एकजना मित्रले अस्ति भने, के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, भुइँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने, अनि अलिक अलिक भाइलेन्ट खालको थियो, त्यस कारण अरू डराउँथे। एक दिन अलिक बर बर खालको अलिक भर्खरको जवान गोरु फेला परेछ, तिल्के अलिक बुढो भइसकेको थियो। तिल्केले फाफो गरेर टेरेन त्यो केटाले, ठिटो गोरु त नटेरेर गयो तिल्के छेउमा, ए बुढा के खोज्या भन्नु। अनि तिल्केले सिङ यसो जुडायो, बलिया भर्खरका सिङका अगाडि बढ्याक्क तिल्के गोरुको सिङ भाँचिदियो त्यसले। सिङ फुक्लिएपछि सिङ फुक्लिएको रिस पनि छ, कति रिस उठाउला त्यो तिल्केलाई भन्नुहोस् त। सबैलाई हर्काएर थर्काएर फुङ गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेकोले भगाइदियो, सिङ फुकालिदियो, रगत बगिया छ सिङबाट, तिल्केलाई झोक चर्या छ। जति झोक चले पनि के गर्ने, सिङ जोड्न जान मिलेन, भत्किया सिङ। अनि परतिर गएर ठुल्ठुला राता राता आँखा पार्दै हेर्दै फाफु गर्दै गर्दै तिल्के आफ्नो बाटो लाग्यो।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो ताले हो, हो माले हो।